किसान साथीहरू, यदि तपाईको गाई दुब्लाउँदै गरेको अवस्था छ भने दुई चारवटा कुरा विचार गर्नुहोस्। एउटा कुरा भनेको त्यसले घाँस दाना पानी कतिको खाइरहेको छ, घाँस दाना पानीहरू मजाले खाइरहेको अवस्था छ र दुब्लाएको अवस्था हो कि घाँस दाना पानी नै कम्ती गरेको अवस्था छ र दुब्लाइरहेको अवस्था हो कि घाँस दाना पानीहरू अलिकति खाने बित्तिकै पेट फुल्ने समस्याहरू देखिन्छ कि बसे पछाडि बसेको बसै गर्छ, उठिसके पछाडि उठ्न चाहिँ मान्दैन कि, र सँगसँगै दिशा गर्दाखेरि एकदमै पातलो किसिमको दिशा गर्छ कि, र सँगसँगै दिशा गर्दाखेरि एकदमै साह्रो किसिमको दिशा गर्छ कि, यी कुराहरू मध्यनजर गर्न जरुरी छ। यो कुरा हेरेर हामीले कतिपय अवस्थामा चाहिँ कतै टिआरपी हो कि भनेर पनि निदान गर्नुपर्ने अवस्था हुन्छ। यो भनेको चाहिँ एउटा रुमिनो रेटिकुलो जङ्सन हुन्छ, त्यहाँ चाहिँ तपाईँको किला काटीहरू प्लास्टिकहरू जम्मा भएर यस्तो किसिमको समस्याहरू देखिएको हुनसक्छ। त्यो चाहिँ पशु चिकित्सकले निदान गर्छ। अथवा चाहिँ आन्तरिक परजीवी विरुद्धको औषधि तपाईँले समय समयमा खुवाए पनि डोज नपुगेको अवस्था हुनसक्छ। एकचोटि गोबर जाँच गराएर राम्रो ठाउँमा आन्तरिक परजीवीमा गोलोजुका नामले कुन हो भनेर चाहिँ निदान गराएर चाहिँ त्यसको चाहिँ उपचार गरेर फेरि तपाईँ।